यो त वास्तवमा कालो गणतन्त्र रहेछ। यो गणतन्त्रले यो देश राख्दैन, जम्मै अपराधीलाई छोड्ने भयो। अब त कुनै पनि मान्छेको जीव ज्यानको चाहिँ सुरक्षा भएन। सिक्किम विलय गर्ने रामचन्द्र पौडेल नै अर्को जुनी लिएर नेपालमा फेरि जन्मेको मान्छे रहेछ। यो लेन्डुप दोर्जे रहेछ, दुईवटा लेन्डुप दोर्जेले अब सिद्ध हुने भए। एउटा लेन्डुप दोर्जे पुष्पकमल, जो 12 वर्ष भारतले ज्वाइँ जसरी पालो, त्यत्रा बन्दुक र विस्फोटक पदार्थ दिएर 17,000 मारो। अर्को यो चाहिँ पदको लोभी, अनि त्यहाँबाट तपाईँको इयर एन्ड मुने लगेर भारतले तपाईँको औषधि गरेर यसलाई छाप लाउँ लाउँ जस्तो बनाएर पठाइदिएछ। यस्ता नेपालका तलब खाएर, तपाईँ हाम्राको ट्याक्सको पैसाबाट तलब भत्ता खाएर यी विदेशीको काम गर्ने मान्छेलाई एजेन्ट नभनी के भन्ने त? हेर्नुहोस् त, कुनै औचित्य छ यसको? अहिले रामचन्द्र पौडेलले जुन अहिले छाप लिएर उनी चाहिँ तपाईँको लेन्डुप दोर्जेको छाप लिएर बसेका छन्। अब अपराध गर्ने मान्छेले अपराधीलाई त आफ्नो मित्र सम्झिन्छ नि त। उसले के गर्नु पर्यो भने आफ्नो मित्रलाई त छोड्नु पर्यो। एमाले हिजो चाहिँ 28 सालमा 20-30 जनाको सुतेका ठाउँमा टाउको काटो कायरतापूर्ण रूपमा। अनि प्रचण्डलाई के थाहा भयो भने नेपाली जनताले मान्छे मारेपछि मात्रै पार्टी बनाउँदा रहेछन्, पत्याउँछन् भनेर उसले पनि 17,000 मारो। उनीहरूका पनि जम्मै बिना भए, जम्मै मान्छे छुटे। अनि रेशम चौधरीलाई थाहा भएछ। अनि 72 सालमा अनि रेशम चौधरी पनि मान्छे मार्न थाले, 5-6 जना पुलिस एउटा बच्चा मारेपछि ऊ बल्ल राजनीति पार्टी भयो।
8 जना प्रहरी, एउटा बच्चा,
8 जना प्रहरी र अरू 1 जना बच्चा, 9 जना मान्छेलाई, निहत्ता मान्छेलाई। फेरि पुलिससित पनि हतियार थिएन।
हतियार थिएन।
र हाम्रो कानुनी व्यवस्थामा जघन्य फौजदारी अपराध र आफ्नो नियन्त्रणमा लिएको मान्छेलाई मार्छ भने चाहिँ त्यस्तो मुद्दा माफी हुँदैन है भन्ने हाम्रो फौजदारी कार्यविधि संहिताको 159 होला, 159मा त्यो व्यवस्था छ। तर अब यी ज्यानमारा हत्यारा अपराधीलाई न कानुन लागू न जनताको दबाब लागू। अब कस्तो अवस्थामा यिनीहरूले ल्याए भने अब छुट्टी 2 दिन अगाडि हल्ला चलाए, 2 दिन अगाडि मात्रै निर्णय गरे, ठ्याक्क बिदा भयो शुक्रबार शनिबार, अनि आइतबार त के छोडिदिइहाले। यिनीहरूले अदालतलाई पनि छुट्याए, छुट्टीका दिन बनाए, शुक्रबारको मन्त्री परिषदले पेश गर्यो, शनिबार छुट्टी, आइतबार फिर्ता गरे, आज सोमबार छुट्टी। त्यसैले एउटा के हुन्छ भने चोरको मित्र चोरै हुन्छ, सज्जनको मित्र सज्जनै हुन्छ। जब आपराधिक ब्याकग्राउन्डका मान्छे सरकारमा भएपछि उनीहरूले आफूलाई आफ्नो मित्र कसलाई सम्झिन्छन् भने अपराधीलाई सम्झिन्छन्। त्यसैले अपराधी जो जो मान्छे चाहिँ छ उनीहरूलाई के हो भने मुद्दा फिर्ता लिने अथवा आम माफी दिने। पुष्पकमल दाहाललाई कुनै हिचकिचावटै छैन, रामचन्द्र पौडेललाई कुनै हिचकिचावटै छैन, जस्तालाई पनि छोडिदिने। यसले त के हो भने नेपालको न्याय प्रणालीमा प्रश्न उठायो, अदालतप्रति प्रश्न उठायो, नेपालको कानुनीको व्यवस्थाको औचित्य समाप्त भयो र पार्टीको औचित्य र यो संविधानको औचित्य समाप्त भयो। अब यसको विकल्पमा नेपाली जनता यसको विकल्पमा हिँड्नुपर्छ है, यसको विरुद्धमा हिँड्नुपर्छ भन्ने आजको घटनाले प्रमाणित गर्यो। जो गणतन्त्रको समर्थक थिए ती यो अदालतबाट होला भन्ने अपेक्षा नगर्नुहोस्।
अब के हो त विधि?
अब जनता श्रीलङ्का लगेट्ने, घर घरमा गएर चाहिँ तपाईँको चाहिँ ऊ चाहिँ पक्रिँदै सडकमा ल्याएर पछार्ने, अर्को कुनै विकल्प छ।
घर घरमा पस्ने लखेट्ने, त्योभन्दा अर्को विधि छैन।
अब जनताले शासन हातमा लिनुपर्छ।
सरकारले रेशम चौधरीलाई आम माफी दिएर बडा ठुलो उत्सवको रूपमा यसलाई मनाउँदैछ। गणतन्त्र दिवसकै दिन प्रदेश 1मा हिंसात्मक घटनाहरू भइरहेका छन्। यो गणतन्त्र दिवस र रेशम चौधरीको आम माफी, यी दुईटा कुरालाई तपाईँ कसरी हेर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ? रेशम चौधरीको यस आम माफीको कानुनी र राजनीतिक अर्थ के हो, यी समग्र कुरा बताइदिनुहोस् त।
अब गणतन्त्र दिवसका दिन 15औं होला यो
यो 16औं गणतन्त्र दिवस।
16औं गणतन्त्र दिवस, सर्वोच्च अदालतले सर्वस्वसहित जन्मकैद गरेको फैसला पनि लेखिएको छैन, मसी सुकेको छैन। अब हाम्रो सरकारले र हाम्रा 80 वर्षका वृद्ध रामचन्द्र पौडेलले उहाँको जिन्दगीको सबभन्दा ठुलो कलङ्कको काम यो रेशम चौधरीलाई आम माफी दिएर उहाँले इतिहासको रेकर्डमा राख्नुभयो। अब त प्रश्न के आयो भने अदालतको औचित्य के भयो त? रेशम चौधरी के भन्छन् भने म निर्दोष छु, यो कसले मारो भन्ने कुरो मलाई थाहा छ। आज त रेशम चौधरी छुट्नुभयो, छुटेपछि उहाँ जाहेरी हाल्नुहुन्छ त योले मारे है मैले देखेको छु भनेर। अब रेशम चौधरी म निर्दोष छु भन्छ, सरकार उसलाई माफी दिन्छ, अनि अदालतको अब आवश्यकता के भयो त? र यो घटनाले एक नम्बर प्रदेशमा जुन द्वन्द्व चलिरहेको छ त्यो द्वन्द्वलाई अरू मल यसले दिन्छ। तिनीहरूलाई के हुन्छ भने अब मान्छे मार्दा पनि आफ्नो अनुकूल सरकार आएका बेला त अब माफी भइहाल्छ भनेर अब एक नम्बर प्रदेशमा आगो लाग्छ। किन? कोही पनि मान्छेलाई अपराध गर्नलाई तपाईँको प्रोत्साहन भयो। र यसको पछाडिको कारण के हो भने यी जति सत्तामा छन् अहिले सत्तामा भएका पुष्पकमल दाहाल, नेपाली काङ्ग्रेसको मान्छे अथवा उपेन्द्र यादव, यी जम्मैको आपराधिक ब्याकग्राउन्डबाट आए यिनीहरूको मान्छेको। हामी नेपाली जनताले पनि अपराध गर्नेलाई भोट हालेर पत्यायौँ। अब अपराध गर्ने मान्छेले अपराधीलाई त आफ्नो मित्र सम्झिन्छ नि त, उसले के गर्नु पर्यो भने आफ्नो मित्रलाई त छोड्नु पर्यो। उनीहरू त अपराधी ब्याकग्राउन्डबाट आए, काङ्ग्रेसले हाइज्याक गरेर आयो, अपराध गरौँ, 30 लाख लुटेकै हो। एमाले हिजो चाहिँ 28 सालमा 20-30 जनाको सुतेका ठाउँमा टाउको काटो कायरतापूर्ण रूपमा। अनि प्रचण्डलाई के थाहा भयो भने नेपाली जनताले मान्छे मारेपछि मात्रै पार्टी बनाउँदा रहेछन्, पत्याउँछन् भनेर उसले पनि 17,000 मारो, उनीहरूका पनि जम्मै बिना भए, जम्मै मान्छे छुटे। अनि रेशम चौधरीलाई थाहा भएछ। अनि 72 सालमा अनि रेशम चौधरी पनि मान्छे मार्न थाले, 5-6 जना पुलिस एउटा बच्चा मारेपछि ऊ बल्ल राजनीति पार्टी भयो।
8 जना प्रहरी, एउटा बच्चा,
8 जना प्रहरी र अरू एकजना बच्चा, 9 जना मान्छेलाई, निहत्ता मान्छेलाई। फेरि पुलिससित पनि हतियार थिएन।
हतियार थिएन।
र हाम्रो कानुनी व्यवस्थामा जघन्य फौजदारी अपराध र आफ्नो नियन्त्रणमा लिएको मान्छेलाई मार्छ भने चाहिँ त्यस्तो मुद्दा माफी हुँदैन है भन्ने हाम्रो फौजदारी कार्यविधि संहिताको 159 होला, 159मा त्यो व्यवस्था छ। तर अब यी ज्यानमारा हत्यारा अपराधीलाई न कानुन लागू न जनताको दबाब लागू। अब कस्तो अवस्थामा यिनीहरूले ल्याए भने अब छुट्टी 2 दिन अगाडि हल्ला चलाए, 2 दिन अगाडि मात्रै निर्णय गरे, ठ्याक्क बिदा भयो शुक्रबार शनिबार, अनि आइतबार त के छोडिदिइहाले, आज त सोमबार छुट्टीको दिन। र यिनीहरूले अदालतलाई पनि छले, अदालतमा मुद्दा गर्न पाएको र समय भएको भए अदालतले यस्ता अपराधीलाई नछोड भनेर आदेश दिन्थ्यो। तर यिनीहरूले अदालतलाई पनि छुट्याए, छुट्टीका दिन बनाए, शुक्रबारको मन्त्री परिषदले पेश गर्यो, शनिबार छुट्टी, आइतबार फिर्ता गरे, आज सोमबार छुट्टी। त्यसैले एउटा के हुन्छ भने चोरको मित्र चोरै हुन्छ, सज्जनको मित्र सज्जनै हुन्छ। जब आपराधिक ब्याकग्राउन्डका मान्छे सरकारमा भएपछि उनीहरूले आफूलाई आफ्नो मित्र कसलाई सम्झिन्छन् भने अपराधीलाई सम्झिन्छन्। त्यसैले अपराधी जो जो मान्छे चाहिँ छ उनीहरूलाई के हो भने मुद्दा फिर्ता लिने अथवा आम माफी दिने, यो आम रूपमा प्रचलनमा अहिले यिनीहरूले चल्यो। र यसले गणतन्त्रमा एउटा प्रश्न चिन्ह अब नेपाली जनताले उठाए। आजको सामाजिक सञ्जाल हेर्दा तमाम मान्छेहरूले यो कालो गणतन्त्र दिवस भन्छन्। अब वास्तवमा कालै गणतन्त्र दिवस भयो। यो गणतन्त्र आइसकेपछि नेपालीलाई भुटानी बनाएर अमेरिका लाने धन्दा पनि चलु, प्रधानमन्त्री क्वार्टरका लागि चाहिँ त्यतिखेरको व्यवस्थाले अधिग्रहण गरिदिएर चाहिँ राखेको जग्गा पनि यिनीहरूले मिलेर खाए, प्लेन किन्दा पनि खाए, पशुपतिको तपाईँको चाहिँ जलारी राख्नेमा पनि खाए। हुँदै हुँदै काण्डै काण्डका तमाम काण्ड चाहिँ के हो भने पचासौँ सयौँ काण्डका बिचमा यो सरकार र यो व्यवस्था छ। अब आजको जुन मैले हेरेँ आम मानिसहरूको चाहिँ रियाक्सन हेर्दा जो गणतन्त्रको समर्थक थिए तिनीहरू पनि के भन्न थाले भने यो त वास्तवमा कालो गणतन्त्र रहेछ, यो गणतन्त्रले यो देश राख्दैन, जम्मै अपराधीलाई छोड्ने भयो, अब त कुनै पनि मान्छेको जीव ज्यानको चाहिँ सुरक्षा भएन भनेर आम मानिसहरू चिन्ता गर्दैछन्। र एउटा यसले चाहिँ एउटा आन्दोलित है, मानिसलाई आन्दोलित बनाउने काम चाहिँ यही रेशम चौधरीको फिर्ताका लागि फिर्ता चाहिँ एउटा के हो भने सुरुवात हुन सक्छ। 36 सालको जनमत सङ्ग्रह भुट्टोलाई फाँसी दिएको कारणले यहाँ जनमत सङ्ग्रह भयो। अब नेपालमा आन्दोलन हुनेको परिस्थिति चाहिँ रेशम चौधरीलाई आम माफी दिए उप र अहिले रेशम चौधरी छोड्दाखेरि जेलमा जुन तपाईँको मान्छेहरूको बाजा गाजा माला झाँकी देखियो, यो झाँकी चाहिँ तपाईँको खुमबहादुर खड्का जेलबाट छुट्दा पनि यस्तै खालका झाँकी दिए। र आम नेपाली जनता के भन्दो रहेछ भने अपराधीलाई चाहिँ संरक्षण गर्दो रहेछ। अपराध गरेको ठिक हो, खुमबहादुर खड्कालाई हिजो अदालतले जेल हालेको बेठिक हो भनेर हजारौँको सङ्ख्यामा मान्छेले आएर खुमबहादुर खड्कालाई जुलुस लाएर काठमाडौँ परिक्रमा गरे। त्यसैले हामी नेपालीको चाहिँ तपाईँको सोचाइ छ नि, यो राम्रो सोचाइभन्दा अपराधिक सोचाइ, अपराधीको माध्यमबाट तपाईँको स्वार्थ सिद्ध गर्ने भन्ने खालको चाहिँ यसले देखिन्छ। यसले चाहिँ यो गणतन्त्र र यो संविधान र यो पार्टीको औचित्य है। नेपालमा पार्टी कस्ता भए भने अपराधी मात्रै पार्टी भए, तिनीहरूको जम्मै ब्याकग्राउन्ड पनि अपराधी, अहिलेको काम पनि अपराधी। रेशम चौधरीको तपाईँको अपराध 8 जना पुलिस र 1 जना बच्चा मार्ने, अरू माओवादीको 17,000 मार्ने, जम्मैको चाहिँ ब्याकग्राउन्ड के भयो भने नेपाली जनताले अपराधीलाई मात्रै पत्याए। त्यसको परिणाम पुष्पकमल दाहाललाई कुनै हिचकिचावटै छैन, रामचन्द्र पौडेललाई कुनै हिचकिचावटै छैन, जस्तालाई पनि छोडिदिने। यसले त के हो भने नेपालको न्याय प्रणालीमा प्रश्न उठायो, अदालतप्रति प्रश्न उठायो, नेपालको कानुनीको व्यवस्थाको औचित्य समाप्त भयो र पार्टीको औचित्य र यो संविधानको औचित्य समाप्त भयो। अब यसको विकल्पमा नेपाली जनता यसको विकल्पमा हिँड्नुपर्छ है, यसको विरुद्धमा हिँड्नुपर्छ भन्ने आजको घटनाले प्रमाणित गरो। अझ मलाई तपाईँको यिनी जुन केपी यो चाहिँ प्रचण्ड जुन दिल्ली जाँदैछन् नि, ठुल्ठुला राष्ट्रघात गरेर आउँदैछ यो मान्छेले। यो अझ आज बेलुकासम्ममा रामचन्द्र पौडेलले नागरिकता ऐन पनि जो जुन विद्यादेवी भण्डारीले पालन गर्छ।
तपाईँले भने जस्तै ठ्याक्कै अहिले जसरी रेशम चौधरीको एउटा संवेदनशील विषय आम माफीको रूपमा आयो, त्यस्तै यो नागरिकताको विषय पनि त्योभन्दा गम्भीर र जटिल खालको हो भनेर अहिले यो नागरिकता विधेयकको कुरा पनि उठिराखेको छ। अघिल्लो संसदको निर्णय गरेको विधेयक छलफल भइसकेको हुनाले अब राष्ट्रपतिले यसलाई प्रमाणित गर्नुपर्छ भन्ने कोणबाट सरकारले उठाइराखेको छ भने होइन, यो चाहिँ संसदमा अब अहिलेको नयाँ जनादेशसहित आएका सांसदहरूले यो छलफल गर्न पाउनुपर्छ भन्ने एमालेका सांसदहरूको कुरा पनि छ। कतिपय सांसदहरूले यो पाटोबाट पनि कुरा उठाइराखेका छन् र एउटा बौद्धिक वृत्तमा पनि यो अघिल्लो संसदको निर्णयले हुँदैन, यो छलफल हुनुपर्छ भन्ने खालको कुराहरू राखिरहेका छन्। यसको कानुनी पाटो, यसको संविधान र कानुनको पाटो र अहिले सांसदहरूले उठाइराखेको पाटो र नागरिकता विधेयकको सन्दर्भ, यो यसको कानुनी पाटोमा अलिकति कुरा राखिदिनुहोस् न।
अब यो कानुनी पाटो चाहिँ कस्तो छ भने ऐन नबनिसकेको विधेयक प्रोसेसमा भएको भन्नुहोस् न, यो पनि अहिले पनि प्रोसेसमा छ। विद्यादेवी भण्डारीले दुईचोटि संसदले पास गर्दा पनि उहाँले प्रमाणीकरण गर्नु भएन, राष्ट्रपतिले प्रमाणीकरण गरेपछि त्यो प्रोसेस सकिन्छ।
गर्नु भएन,
अर्थात् अनि एउटा संसदले कुनै प्रक्रिया थालेर त्यसको अन्तिम भएको छैन, त्यो ऐनको रूपमा ग्रहण गरेको छैन भने त्यो संसदको विघटन भयो भने त्यसको के हो भने सम्पूर्ण खारिज हुन्छ। जस्तो संसदमा कुनै विधेयक विचाराधीन थियो, राष्ट्रिय सभामा होस् अथवा प्रतिनिधि सभामा होस्, त्यो संसदको कार्यकाल सक्यो भने ती सम्पूर्ण विधेयकहरू निष्क्रिय हुन्छन्। त्यसको अर्थ के हो भने हिजो एउटा सरकारले ती विधेयकहरू ल्याए, एउटा अब यो त उनी त बुझ्ने भए त यो रामचन्द्र पौडेल राष्ट्रपति हुँदैन हुँदैन त नि।
निष्क्रिय हुन्छ। यो कुरा रामचन्द्र पौडेल बुझ्दैनन्, उनीले यो प्रमाणीकरण गर्ने दिशामा गएको तपाईँ बुझ्नुहुन्छ?
अब प्रमाणीकरण गर्छ यही रेशम चौधरीले देखिहाल्यो नि त। यसैका लागि यो रामचन्द्र पौडेल लेन्डुप दोर्जे
यो संसदमा जानुपर्छ यो विषय तपाईँको विचारमा?
योलाई संसदमा जानुपर्छ भन्दा पनि यो निष्क्रिय भयो, निष्क्रिय चिज हो यो।
अर्को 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 विधेयक ल्याउनु पर्यो।
अर्को विधेयक ल्याउनु पर्यो। जस्तो एकछिनलाई यो विचाराधीन भन्ने हो भने 47 सालको संविधान हुँदा राजा वीरेन्द्रका पालामा गिरिजाप्रसाद कोइरालाले अर्थ विधेयकको रूपमा पास गरेर नागरिकता विधेयक प्रमाणीकरण गर्न दरबारलाई पठाएको थियो।
राजा वीरेन्द्रले त्यो विधेयक प्रमाणीकरण गरेनन्। अहिलेको यो जुन अहिलेको चाहिँ पुष्पकमल दाहालको सरकारले मन्त्री परिषदले निर्णय गरेर त्यही पुरानो विधेयक प्रमाणीकरण गर्ने भन्ने हो भने त्यसो भए त राजा वीरेन्द्रका पालामा पनि त एउटा विधेयक त प्रमाणीकरण नभएर क्युमा बसेको छ नि त, त्यो किन प्रमाणीकरण नगर्ने? त्यो त प्रमाणीकरण हुँदैन। त्यसको अर्थ के हो भने 5 वर्षको संसदको कार्यकाल, त्यो 5 वर्षको कार्यकाल भएर त्यो संसद गएपछि त्यसका सम्पूर्ण कुरा गए है, विचाराधीन कुरा जति चाहिँ राष्ट्रपतिले प्रमाणीकरण गरेर ऐन भएका कुरा छन् भने ती जाँदैनन् त्यो, किनभने ऐनको रूपमा आए। विधेयकको रूपमा बसेको जुनसुकै ठाउँमा भए पनि ऐन नभएको विधेयक निष्क्रिय हुन्छ। किन निष्क्रिय हुन्छ भन्दाखेरि नयाँ जनादेश आइसक्यो, नयाँ जनप्रतिनिधि आइसके, त्यस्तो ऐन पास गर्ने जनप्रतिनिधिलाई जनताले भोट नदिएर हराइसके। अब त्यसैलाई प्रमाणीकरण गर्नु भने यो संसदको के काम त? यसको यत्रो खर्च गरेर यत्रो चाहिँ तपाईँको चाहिँ जनताको करको पैसा तिरेर यिनीहरूलाई पाल्नुको के अर्थ? जब नयाँ जनादेश आउँछ भने ऐन र विधेयक आउँदा पनि नयाँ जनादेश भयो भने आउनु पर्यो। यो अहिलेका जनप्रतिनिधिले यसमा छलफल गर्न पाउनु पर्यो। ती पुराना त गइसके, भूत भइसके, ती त चाहिँ समाप्त भइसक्यो। अब त्यसैलाई प्रमाणीकरण गर्नु हो भने यो चुनाव किन गर्ने त?
तर प्रचण्ड त त्यसैलाई प्रमाणित गर्ने मन्त्री परिषदको निर्णय भइसक्यो, यसलाई कसरी रोक्ने बालकृष्णजी?
अब उसको ऊ त लेन्डुप दोर्जे हो भन्दै अब यो त मन्त्री परिषदले निर्णय गरेर त यसको कुनै अर्थ छैन।
यो अदालतमा पुग्छ यो विषय? अब
अदालतमा विचाराधीन छ। अदालतमा कसरी विचाराधीन छ? राष्ट्रपति विद्यादेवी भण्डारीले दोस्रोचोटि 15 दिनभित्र प्रमाणीकरण नगरेपछि अरू संसारका धेरैवटा देशमा, अमेरिका विभिन्न देशमा चाहिँ प्रमाणीकरण नगरेपछि त्यो विधेयकको कानुनी हैसियत के हुन्छ? 16औं दिनका दिन स्वतः ऐन हुन्छ कि अर्को संसद अथवा अर्को राष्ट्रपति आएर त्यसलाई प्रमाणीकरण गर्न पाउनुहुन्छ कि? त्यहाँ त 15 दिन मात्रै प्रमाणीकरण गर्ने म्याद छ। 15 भन्दा 16 दिनका दिन प्रमाणीकरण गऱ्यो भने पनि त्यसले कानुनी मान्यता पाउँदैन। किनभने संविधानमा त संसदबाट विधेयक पेश भएका मितिले दोस्रोचोटि चाहिँ 15 दिनभित्र राष्ट्रपतिले प्रमाणीकरण गर्नुपर्नेछ। राष्ट्रपतिले प्रमाणीकरण गर्ने म्याद त 15 दिन, 16औं दिनलाई उहाँले 17औं दिनमा गर्नुभयो, त्यसले कानुनको रूप लिँदैन। अहिले रामचन्द्र पौडेलले जुन अहिले छाप लिएर उनी चाहिँ तपाईँको लेन्डुप दोर्जेको छाप लिएर बसेका छन्, कति भयो त यो ऐन पास भएर आएको? यो त कति करिब करिब एक वर्ष भयो। एक वर्षमा कुन चाहिँ विधेयक प्रमाणीकरण गर्न मिल्छ? संविधानमै लेखेको छ। दोस्रोचोटि संसदले विधेयक प्रमाणीकरणका लागि राष्ट्रपतिलाई पठाएपछि 15 दिनभित्र प्रमाणीकरण गरिसक्नु पर्नेछ। 16औं दिनका दिन त उनले पनि प्रमाणीकरण गर्न पाउँदैन। अब त्यो राष्ट्रपतिको कार्यकाल सकिएर अर्को राष्ट्रपति आएपछि अब कसरी 15 दिन हुन्छ त? पहिलो त अदालतमा विचाराधीन छ। भोलि अदालतले यी जम्मै प्रश्न भन्छ। के के प्रश्न भन्छ भने दोस्रोचोटि राष्ट्रपति कहाँमा संसदले पठाएपछि 15 दिनभित्र प्रमाणीकरण नगरेमा ऐन बन्छ कि बन्दैन? दोस्रो नयाँ राष्ट्रपतिले आएर 15 दिनको म्याद नगाएर 16औं दिनका दिन प्रमाणीकरण गर्न पाउनुहुन्छ कि पाउनुहुन्न? त्यो विधेयकको हैसियत के हुन्छ? जम्मै कुरो सर्वोच्च अदालतको विचाराधीन छ। यस्तो सर्वोच्च अदालतको विचाराधीन भएका कुरालाई अब रामचन्द्र पौडेलले यो प्रमाणीकरण गर्नुभयो भने सिक्किम विलय गर्ने रामचन्द्र पौडेल नै अर्को जुनी लिएर नेपालमा फेरि जन्मेको मान्छे रहेछ। यो लेन्डुप दोर्जे रहेछ, दुईवटा लेन्डुप दोर्जेले अब सिद्ध हुने भए। एउटा लेन्डुप दोर्जे पुष्पकमल जो 12 वर्ष भारतले ज्वाइँ जसरी पालो, त्यत्रा बन्दुक र विस्फोटक पदार्थ दिएर 17,000 मारो। अर्को यो चाहिँ पदको लोभी, अनि त्यहाँबाट तपाईँको इयर एन्ड मुने लगेर भारतले तपाईँको औषधि गरेर यसलाई छाप लाउँ लाउँ जस्तो बनाएर पठाइदिएछ। यस्ता नेपालका तलब खाएर, तपाईँ हाम्राको ट्याक्सको पैसाबाट तलब भत्ता खाएर यी विदेशीको काम गर्ने मान्छेलाई एजेन्ट नभनी के भन्ने त? हेर्नुहोस् त, कुनै औचित्य छ यसको? रेशम चौधरीको हालत त्यस्तो छ। रामचन्द्र पौडेलले राम्रो काम चाहिँ के का लागि के गरे त? केही पनि गरेनन्। त्यसैले म त के भन्छु भने 12 बुँदे दिल्ली सम्झौताबाट आएको संरचनाले यो देश समाप्त पार्छ।